सो नमस्ते सबैजना, नमस्ते नमस्ते। आज चाहिँ हामी जिल्ला स्तरीय रनिङ शिल्ड खेल्न नरहरिनाथ गाउँपालिका जाँदैछौँ।
ग्रुप लगेर जाँदैछौँ होइन गाइजहरू।
जाने क्रममा चाहिँ हाम्रो दुई चारवटा गाडीहरू रहेका छन् नि, अनि एउटा गाडी चाहिँ अगाडि रहेको गइसकेको छ, एउटा गाडी हो।
ए हुँदैन,
अनि त्यसपछि
आगे धेर मैले यो पहिरो
अनि अरू गाडी चाहिँ पछाडि आउँदैछ। एउटा गाडी अगाडि देख्न सक्नुहुन्छ, पुरै धुलोले हालत खराब गराएको छ सबभन्दा चाहिँ।
मैले पाउडर घसिरहेको छु होइन।
धुलोले एकदम खतम गरायो। बाहिर बसेको एकदम मजा त आहा, तर धुलोले एकदम खतम गरायो।
नेपाली पाउडर घस्नु पढिएको छ भन न।
ल हेर्न सक्नुहुन्छ। सो गाइज, आजको हाम्रो यात्रा चाहिँ कस्तो हुनेछ त्यो गर्दै गर्नु होला। हामी पनि टाइम टाइममा जोडिनेछौँ, कसरी हुन्छ।
त्यहाँ पनि भित्र बस्न पाउँछु मजाले।
बस्न बस मजाले मजाले।
गर्मी त लास्ट हुन्छ।
त्यो चरीलाई पानी लिएर यहाँ आइज भन्नु न।
अँ त्यो डोब माग नि एउटा बोतल एक डोब।
ओइ चरी चरी,
यस्तो हुँदा क्या आज
म पनि गएँ यार, धुलोले हालत पुरै खराब गराएको छ दर्शकबिन। सक्नुहुन्छ यहाँ चाहिँ नयाँ कटिङ हुँदै रहेछ, रोड चाहिँ बन्दैछ बिस्तारै। यहाँ जेसिबी के बोकी मालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेड रहेछ।
टाढीका केटाहरूको र माम्ना केटाहरूको झगडा हुँदाखेरि होइन, यहाँ त्यो तल त फालिदिएको भए मेला त नटिदिए भए होइन, सिधै तल आइजान्थ्यो त्यो।
यो जेसिबीले यहाँको रोड अलिअलि बनाइदिइरहेको रहेछ, त्यही पनि गुजारा त होला त। धुलो हेर्न सक्नुहुन्छ।
त्यही डाँडा होइन,
लास्ट तिमीलाई त डर लाग्छ यार, हेरे पनि उतो।
त्यही त लडाइँ गरेर क्या लाखेर हङ्गाइदिने यार। के अरे
एकछिन हल्ला गर केटा, हल्ला गर, हल्ला गर, हल्ला गर न ओइ। हेर्न सक्नुहुन्छ मानमा पछाडि आइरहेको हुन्छ गाडी। अहिले चाहिँ सेकेन्डमा आएको गाडी अहिले चाहिँ फर्स्टमा गइसकेको छ।
यो गाना यो गानामा
हुल्मा बजार टपमा। ल ल ल ल ल ल ओइ ओइ। अगाडि चाहिँ ट्राफिक चेक भएको कारणले गर्दाखेरि हामी बाहिर बसेको मान्छे सबै उत्रियौँ एकछिन, अनि अब एकछिनमा उता गएर फेरि बस्छौँ है त। अहिले चाहिँ हुल्मा बजार छौँ, खाडाचक्र नगरपालिका 2, हुल्मा बजार, कालीकोट।
तिमी नआउने, तिमी नल्याउने हामीलाई
माया अहिले नै जवानीमा। ओइ पहिला यहाँको बजार बगा थाहै नै तिमीहरूलाई, यहाँको तल हो सबै।
खाना यो फुलै चुट्टा लग्यो भन्नु
अँ उताको हो त्यो, बवाल थियो नि पहिला बजार यहाँ,
यो मैले इन्डिया जाँदा थिएन है मान्नु थिएन मैले।
हो के खतरा बजार थियो यहाँ पहिला।
इन्डिया जाँदा थिएन सामान
पहिला म 4 कक्षा पढ्दाखेरि आएँ यार यहाँ, त्यहाँदेखि फेरि आएन। चार कक्षाबाट अहिले 12 भनेपछि लगभग 7-8 वर्षपछि नै आएँ।
मन्दिर पनि
खै हेरौँ नि त, 8-10 वर्षपछिको, 7-8 वर्षपछिको एक्सपिरियन्स। पहिले यो पुलमा जान यस्तो डर लाग्दो थियो न।
केटा ब्यागमा चप्पल राखेको कहिल्यै?
ब्यागमा नाइ यार, मैले चप्पल ल्याएन यार मैले।
छैन यार।
मैले लिएर आउँथेँ।
तपिन त चप्पल ल्यायो भन्नुहोस् कि मलाई।
एउटा आउँदैन छैन है, बवाल बवाल यार। आहा, यत्तिको हो नि त यो आनन्द भन्ने चाहिँ। यस्तो ठाउँमा आए पो आनन्द हुन्छ त यार। गाडीले झारिदियो क्या हामीलाई, किनकि हामी बाहिर बसेको थियौँ नि त, त्यही भएर बाहिर ट्राफिकले चेक गर्छ भनेर बाहिर निस्किदिएको हामी।
इन्जोय ठाउँमा आएर हामीले नदी सरर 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 सरर। लङ टाइम यस्तो सिन देख्न पायो यस्तो, त्यही पनि हिँडेर यात्रा यस्तो पुलमा, ए यस्तो ठाउँमा यस्तो बाटो हिँडिन्छ क्या हामी। यो हेर्न सक्नुहुन्छ रनिङ शिल्ड खेल्न जाँदाखेरि पनि ल यस्तो छ। हो यहाँ माथि हेर्न सक्नुहुन्छ, यो आम्मामा पुरै पहाड खोपेर बनाएको क्या यो। ए यसरी आउँछ गाडी यहाँ। यो अघि हामी आएको चाहिँ ऊ माथिबाट यो रोडबाट नदी पार गरियो, अनि नदी पार गरिसकेपछि यताबाट गाडी आउँछ, हामी जान्छौँ है त।
गाना लाग्यो त्यो मैले दिदी लभ भिडियो है।
गाडीमा बसियो अब चाहिँ।
आउँछ त्यो यही गाडीमा माछा तान्न आएको।
माछा माछा आउँछ नि यार यहाँ।
माछा नि त्यो छुट्टी तान्न आएको।
पछि पछि म सही भने
त्यो होइन?
यही तर रान्दोली नि भयो त।
गाडी यहाँ 2 घन्टा रोक्नु पऱ्यो थियो तपाईँ, मजा आउँथ्यो म भन्नु। मलाई त नुहाउनु गाडी भयो।
उँधो गयो उँभो गयो हो।
के खाइको
त्यही त अघि।
अरू त माथि पुरै क्लोज क्याम्पमा बस्या भन्नान् कोही त। उतापट्टि कस्तो दामी देखियो यार होइन, भर्खर भर्खर घाँस ऊ पलाउनु लाएर रहेछ।
अझै पलाएन क्या, अझै छैन।
अँ
भर्खर भर्खर हरियो कालो न हरियो जस्तो देखिरहेको।
अँ
नाला बनाएको क्या रोडको साइडमा टक्क हेर्न।
ओ
ए निकालेर बनाएको नि त।
नहरा भइगयो। ल्यान्डिङ भइसक्यो है। के छ, नारायणनाथ पुग्यो।
पुग्यो गाई नारायणनाथ। भिडियो आउँछ, अपलोड हुन्छ भन्न।
सो अहिले चाहिँ वार्मअप हुँदैछ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ नरैनाथको जस्तो लाग्छ मलाई, तिला गुफा हो कि कहाँ नरैनाथको
राजकोटको यो राजकोटको कि तल त्यो बहिनी छ, ऊ छ नि तल।
राजकोटको टोली। अनि यहाँ सुवालीका केटाकेटीहरू बसिरहन्। यो चाहिँ नरैनाथ गाउँपालिकाको कार्यालय हो, हेर्न सक्नुहुन्छ।
त्यो ट्रेनिङ गर्छ।
यो हेर्ने एक नम्बर लाग्यो, एक नम्बर लाग्यो। बहिनीलाई मैले भर्खर बहिनीलाई देखाएँ, मसँग हुँदै मैले भर्खर देखाएँ।
मेरोमा पनि फ्रेन्ड छ क्या यसले।
यो लोन्डे।
दाइ भन्ने यहाँ जान त्यही कम्बोवाला होइन कि हो नि?
अहै अहै अहै। भयो गढी यति बेला सुवालियाको टोली अगाडि बढ्दैछ, सक्नुहुन्छ टक्क। यताउति रनिङको साला।
नास्ता माग्दै आयो। अघिदेखि देखिरहेको थिएँ मैले।
ए दामी। ल सर्ट। ओ अघिल्लो वर्ष हामीलाई यस्तो दिएको थियो कि सेम यही हो।
अघिल्लो वर्ष आएको थियो।
खाटचक्र ऊ माको सर्भिस लाग्यो टाउकोमा।
टाउकोमा।
त्यसले फुका देखायो नि केटा, त्यही भएर हो कि अशुभ देखाएपछि त्यही त हुन्छ।
मासु यतासम्म चाहिँ
कहाँ कहाँ आयो त नि?
सेता सेता पुरा।
सुरुले तानेको छ केटा, दुईजना छ।
यो खतरा रहेछ। ए
त्यो दौड्ने तरिका रहेछ। पहिला सोह्र सोह्र पेल्यो, धोबीलाई पनि लेफ्ट।
ल।
हार्दिक
हार्दिक पाण्डेले लगाएको चस्मा हो है यो।
ल, गाइस, ल यो वाला ठिक छ, यो वाला ठिक छ, यो वाला ठिक छ, हो, यो वाला ठिक छ।
ल ल ल ल ल ल ल। ओ मा कसम, ओहो, सेलिब्रेटीसँग सबजना हात मिलाएको, हात मिलाउ, हात मिलाउ, हात मिलाउ, हात मिलाउनु है।
ऊ हाम्रो गोरु जस्तो छ नि फेरि अनि ऊ हाम्रो गोरु जस्तो देखिरहेको नि।
ओ यार, त्यस्तो नभन न यार।